नमस्ते, कालीकोटमा छु। हामी केही बेर अगाडि मात्र आइपुगेका छौँ। कर्णाली कालीकोटको राजकोटमा आइपुगेका छौँ। मेरो पछाडि तपाईँले नगरपालिकाको कार्यालय देख्न सक्नुहुन्छ। तपाईँले नगर कार्यपालिकाको कार्यालय देख्न सक्नुहुन्छ। यहाँबाट फेसबुक लाइभमा जोडिएको छु। संसारभरिबाट जहाँ जहाँबाट हेरिरहनु भएको छ सबै दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, सप्तरी प्रदेश नम्बर 2 को सप्तरी तिलाठी कोइलाडीका 52वटा घरहरूको हस्तान्तरण समाप्त भई बाँकी रहेका कामहरू पनि सम्पूर्ण समाप्त भइसकेपछि अब हामी कर्णाली प्रदेशमा प्रवेश गरेका छौँ र यहाँ हाम्रा दर्शकहरूको साथ, हाम्रो हातेमालो र संसारभरिका दर्शकहरूको हौसलाले एउटा स्मार्ट डिजिटल अस्पताल, दक्षिण एसियाकै एउटा नमुना स्मार्ट डिजिटल अस्पताल बनाउने योजनामा हामी आएका छौँ। र दर्शकहरूलाई केही बेर अगाडि एउटा पोस्ट मार्फत मैले जानकारी पनि गराएको छु। यो पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। विशेष गरेर एक फाउन्डेसन मार्फत नै अबका कार्यक्रमहरू अगाडि बढाउने प्रतिबद्धता आजीवन र मृत्युपछि पनि त्यो निरन्तर रहिरहोस् भन्ने प्रतिबद्धता मैले केही बेर अगाडि फेसबुकको एउटा पोस्ट मार्फत जानकारी गराएको छु। र दर्शक महानुभावहरू, यही प्रतिबद्धता अन्तर्गत हामी राजकोटमा राजकोट सामुदायिक अस्पतालको निर्माणको आधिकारिक घोषणा गर्नको निमित्त यहाँ आएका छौँ। भोलि यसको एउटा एक कार्यक्रमबीच हामी राजकोट सामुदायिक अस्पतालको सुरुवात भएको जानकारी गराउन चाहन्छौँ। यद्यपि यो शिलान्यास होइन, हामी तपाईँलाई भोलि जानकारी गराउन गइरहेका छौँ। अनि संसारभरिका हाम्रा माया गर्ने दर्शकहरूले, अभियन्ता साथीहरूले राजकोट सामुदायिक अस्पतालका लागि चन्दा सङ्कलनको कार्यक्रम सुरु गरिसक्नु भएको छ। त्यसलाई अझ बढी तीव्रता दिनको निमित्त भोलिको कार्यक्रमपछि तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। को को अभियन्ता साथीहरूले कुन कुन देशमा बसेर अभियान सञ्चालन गरिरहनु भएको छ र नेपालमा को को साथीहरूले अभियान सञ्चालन गरिरहनु भएको छ, गर्दै हुनुहुन्छ, त्यसबारे पनि हामी जानकारी गराउनेछौँ। र अहिलेलाई तपाईँलाई यति भन्न म यहाँ उपस्थित भएको छु। हुन त धेरै ढिला भइसक्यो, धेरै ढिला पनि होइन, नेपालमा यतिखेर म लाइभ प्रस्तुत भइरहँदा रातिको 10:15 बजेको छ। कर्णाली कालीकोटको राजकोटमा रहेर यो फेसबुक लाइभ यहाँहरूसँग सञ्चालन गरिरहेको छु। सम्पूर्ण जानकारी भोलिको कार्यक्रममा पनि दिनेछौँ। भोलि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगको विशेष श्रृङ्खला हामी कर्णालीबाट नै प्रस्तुत गर्नेछौँ, कालीकोट राजकोटबाट नै प्रस्तुत गर्नेछौँ। देश विदेशमा बसेर फेसबुक लाइभ हेर्नुहुने दर्शकहरूलाई यो साथ, माया, हौसला, प्रेरणाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले राजकोट कर्णालीबाट बिदा चाहन्छु। तपाईँको दिनमा हुनुहुन्छ कुनै देशमा भने दिन शुभ रहोस्, रातमा हुनुहुन्छ भने रात शुभ रहोस्, शुभरात्रि भन्न चाहन्छु। फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। नमस्ते।